नमस्कार। साझा अनलाइन टेलिभिजन, साझा अनलाइन टेलिभिजनको युट्युब च्यानल र साझा टिभीको वेबसाइट हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले रूपन्देहीको देवदहमा भइरहेको चौथो राष्ट्रिय देवदह औद्योगिक व्यापार मेलामा हामी रिपोर्टिङका क्रममा गएका थियौँ र त्यहाँ केही युवाहरूले रकम जम्मा गरेको हामीले देख्यौँ र यो रकम के का लागि जम्मा गरिएको भन्ने विषयमा हामी उहाँहरूलाई प्रश्न सोध्न गइरहेका छौँ। प्रस्तुत छ रिपोर्ट।
करुणामय नाथ सिंह बचाउ अभियान लिएर हिँडिराख्नुभएका युवा साथीहरूसँग हामी छौँ यतिखेर र हामीले देखिरहेको यो तस्बिर देख्दाखेरि अत्यन्तै दर्दनाक अवस्थामा चित्र प्रस्तुत गरिएको छ। खास गरी मैले बुझेअनुसार फेसबुकका फ्रेन्डहरूले मिलेर उहाँलाई सहयोग गर्ने भनेर हिँडिराख्नु भएको छ। के रहेछ यसबारे गोप्य रहस्य हामी बुझ्न चाहन्छौँ। स्वागत छ तपाईँलाई। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
खास यो के हो भनिदिनुहोस् न।
हजुर, यो बच्चाको चाहिँ नि ऊ चाहिँ नि 7 महिनाबाट बिरामी हो जन्मेको होइन। अनि उसको चाहिँ नि पहिला नेपालमा चेकअप गराउँदाखेरि कुनै पनि रोग भेटिएन। अनि पछि चाहिँ नि नेपालबाट इन्डिया लाँदाखेरि चाहिँ नि बोक्सोबाट चाहिँ नि मासु पलाएर घाँटीसम्म पुगेको थियो। त्यो पछि झन् त्यो पछि ऊ बल्झिँदै जाँदाखेरि त्यो चाहिँ नि 11 मिटर अनि पछि फेरि सेन्टिमिटर अनि पछि फेरि त्यो बढेर 13 भएर अनि घाँटीसम्म पुगेको थियो। अनि त्यसैको उपचारको लागि पहिला पनि अपरेसनको लागि लिएर जानुभएको थियो। अनि पहिला पनि अपरेसन गरेको थियो 3 चोटि। अनि फेरि पनि अहिले लानुपर्ने भएकोले अनि उहाँको परिवारहरूसँग चाहिँ नि आर्थिक अभावको कारणले गर्दाखेरि हामीलाई उहाँ भक्तपुरबाट चाहिँ नि साथीहरूले उसको फ्यामिलीहरूसँग बुझेर हामीलाई उता बुटवलतिरबाट पनि सक्नुहुन्छ भने गरिदिनु भनेर हामीलाई फेसबुकमा अनुरोध गर्नुभएको भएर अनि हामीले यताबाट पनि गरिदिउँ भनेर आजसँग चाहिँ 4 दिन हुन्छ कलेक्सन गर्नु लागेको।
उहाँको बुवा आमासँग तपाईँहरूको सम्पर्क छ कि छैन?
हाम्रो सम्पर्क छ, हामीले पनि कुरा गरेको हो उहाँहरूसँग।
हामीलाई टेलिफोन नम्बर उपलब्ध गराउन सक्नुहुन्छ?
हजुर, डाटा हुन्छ, डाटा हुन्छ, नम्बर निकालिदेऊ त।
र जसरी तपाईँहरू यसरी सङ्कलन गरिराख्नु भएको पैसा छ, कहाँ लैजानुहुन्छ, के गर्नुहुन्छ?
हामीले चाहिँ अहिलेसम्म चाहिँ नि हाम्रो जुन हामीसँग कलेक्सन गर्दै हुनुहुन्छ हाम्रो साथीको खातामा राखेको छौँ होइन। अनि जब चाहिँ नि हामीले त्यो पैसा हामीले यताबाट सङ्कलन गरिसकेर अन्तिम दिन सङ्कलन गरिसकेको छौँ, त्यसपछि चाहिँ नि उहाँको फ्यामिलीको खातामा चाहिँ नि हालिदिनेछौँ।
तर नियम कानुनले त तपाईँहरूलाई यसरी रकम सङ्कलन गर्ने भनेर आदेश दिएको त छैन त नेपाल सरकारको आदेश अनुसार।
हजुर, आदेश दिएको छैन, तर हामीले
तपाईँहरू किन प्रधानमन्त्री राहत कोषसँग पुग्न सक्नुहुन्न? यति ठुलो अभियान लिएर हिँड्नु भएको छ भनेदेखि किन यो सहयोगको लागि भनेर अपेक्षा गर्दै यति धेरै ग्यादरिङ गर्नुहुन्छ, सम्बन्धित ठाउँमा किन पुग्नुहुन्न?
सम्बन्धित ठाउँसम्म पुग्नको लागि हामीसँग अहिले चाहिँ त्यसको त्यहाँसम्मको लिङ्क चाहिँ छैन। अनि हामीले चाहिँ अहिले हाम्रो तर्फबाट जति सकिन्छ त्यति सहयोग गरौँ भनेर चाहिँ हामीले यो गरेको।
तपाईँहरू यति ठुलो ब्यानर बनाउनु भएको छ, तपाईँहरूको सम्बन्धित नगरपालिका, सम्बन्धित गाउँपालिकाबाट प्रधानमन्त्री राहत कोष मार्फत यो सहयोगको लागि अपिल गर्न सक्नु भएन त्यसो भए
हामी चाहिँ नि सिडिओ अफिसमा जानको लागि त्यहाँबाट ऊ निकाल्नुको लागि चाहिँ नि हामीसँग अहिले दर्ता भएको कुनै पनि संस्थाहरू छैन।
भनेपछि तपाईँहरू ठग्दै हुनुहुन्छ।
हामीले ठगेको छैनौँ। हजुरले उसको परिवारहरूसँग कुरा गर्न सक्नुहुन्छ होइन।
जस्तो परिवारसँग तपाईँ भर्खरै भन्नुभयो सिडिओ कार्यालयसँग हामीसँग जान कुनै पनि वैध रूपमा कागजपत्र छैन भनेपछि तपाईँहरूको सिधै ठगाइ हो कि होइन भन्नुहोस्?
हजुर, ठगाइ कसरी हुन्छ? हामीले थोरै त्यो पैसा अब हामीले कलेक्सन गरेर हामीले खाने भए पो त ठगाइ हुन्छ। हामीले जुन त्यो पैसा भनेको हामीले बिरामी समक्ष पुर्याउनको लागि हामीले यो गर्दैछौँ।
बिरामीसँग पुर्याउनको लागि माध्यम छ, देशमा कानुन छ, कानुनभन्दा तपाईँहरू माथि हो त्यसो भएदेखि।
हामीले कानुनभन्दा माथि हो भनेर हामीले भनेकै छैनौँ।
अनि यसरी किन सङ्कलन गर्न हिँडिराख्नु भएको छ त?
सङ्कलन गरेर हामीले खाने भए पो त सङ्कलन नगर्ने।
होइन, जब सम्बन्धित निकायसँग तपाईँहरूको पुग्दैन, पहुँच छैन, तपाईँहरूलाई जिल्ला प्रशासन कार्यालयबाट कुनै छैन भनेदेखि हामीसँग किन हिँड्नुहुन्छ? मैले सोध्न चाहेको कुरा यही हो तपाईँसँग।
हामीसँग स्वीकृति नहुनुको कारण चाहिँ नि हामीसँग चाहिँ नि हाम्रो दर्ता भएको संस्था छैन। हामीले फेसबुकमा चाहिँ नि अहिले दर्ता नगरिकन हामीले संस्थाहरू चलाइरहेको छौँ, हामीले ग्रुपहरू चलाइरहेको छौँ।
तपाईँहरूले यसरी संस्था चलाउँदाखेरि तपाईँलाई ठगी आरोपमा अदालतमा मुद्दा हाल्यो भने तपाईँ स्वयं बेहोर्नुहुन्छ कि तपाईँभन्दा माथिल्लो निकाय छ बेहोर्नको लागि?
बेहोर्नको लागि चाहिँ हामीसँग अहिले निकाय छैन, हामी आफै नै हो।
हुन्छ, यस सम्बन्धी हामी फेरि तपाईँहरूसँग फलो ब्याकमा रहनेछौँ। तपाईँहरूको नम्बर उपलब्ध गराउनु होला। जसरी अघि अल्मलिनु भएको छ त्यसरी नअल्मलिनु होला र स्पष्टसँग भन्नुहोला। हामी फलो ब्याक तपाईँलाई फेरि गर्नेछौँ। Thank you for connection with us. यो हामी हेर्दाखेरि साँच्चै नै लाग्छ कुनै हुन त।
राम्रो काम गर्नुभएको छ, हामी मान्छौँ, तर देशमा यसरी ठग्न पाइने अधिकार छैन र त्यो ठग्न नपाउनको लागि वैधानिक रूपमा काम गर्नुपर्छ। हाम्रो मान्यता त्यही हो। साझा टेलिभिजन हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि हामी यस्तै तातो र ताजा विषयवस्तुमा हामी अगाडि बढ्नेछौँ। धन्यवाद, नमस्कार।